केही मिनेटमै कुनै पनि कम्पनीको पुरै वित्तीय कथा बुझ्न पाए कस्तो हुन्थ्यो होला? आज हामी ठ्याक्कै त्यही रहस्य खोल्दैछौँ। आय विवरण अर्थात् इन्कम स्टेटमेन्ट। यो कुनै पनि व्यवसायको स्वास्थ्य जाँच गर्ने सबैभन्दा शक्तिशाली औजार हो र आज हामी मिलेर यसको कोड क्र्याक गर्नेछौँ।
ल, आज हाम्रो यात्राको रोडम्याप कस्तो छ त? सर्र हेरौँ है। हामी समग्र चित्रबाट सुरु गर्नेछौँ अनि कुल नाफा, सञ्चालन नाफा हुँदै अन्तिम खुद नाफासम्म पुग्नेछौँ। र सबभन्दा महत्त्वपूर्ण कुरा, यी नम्बरहरूले भन्न खोजेको कथा कसरी पढ्ने भनेर सिक्नेछौँ। ल, सुरु गरिहालौँ। पहिलो खण्डमा जाउँ, समग्र चित्र। ल, सबैभन्दा पहिले त यो आय विवरण वा इन्कम स्टेटमेन्ट आखिर हो तरी के अनि यो किन यति धेरै महत्त्वपूर्ण छ? यसको जगबाटै सुरु गरौँ न।
एकदमै सजिलो तरिकाले बुझ्दा यो कुनै पनि कम्पनीको एनुअल रिपोर्ट कार्ड जस्तै हो। यसले एकदमै स्ट्रेट फरवर्ड तरिकाले देखाउँछ, एउटा निश्चित समयमा, जस्तै एक वर्षमा कम्पनीले कति कमायो, कति खर्च गर्यो र लास्टमा नाफा भयो कि घाटा। सिम्पल। यो कम्पनीको पर्फर्मेन्सको एउटा क्लियर स्न्यापसट हो।
अनि यो रिपोर्ट कार्ड साँच्चै महत्त्वपूर्ण छ। यसले कम्पनी प्रफिटेबल छ कि छैन भनेर छर्लङ्ग पार्छ, जसले गर्दा इन्भेस्टर्स र लेन्डर्सहरूलाई डिसिजन लिन सजिलो हुन्छ। कम्पनीको भित्र पनि म्यानेजमेन्टले यही हेरेर प्राइसिङ कति राख्ने, कस्ट कसरी घटाउने जस्ता ठूला ठूला निर्णयहरू लिन्छ। सो इन सर्ट, यो एकदमै क्रुसियल फाइनेन्सियल डकुमेन्ट हो।
ल, अब अलिकति हिसाब किताबतिर लागौँ है। इन्कम स्टेटमेन्टको कथा जहिले पनि टपबाट सुरु हुन्छ, जसलाई टप लाइन भनिन्छ। This is chapter 1.
Revenue अर्थात् राजस्व। यो भनेको के हो भने कुनै पनि खर्च घटाउनुभन्दा पहिले कम्पनीले आफ्नो सामान वा सर्भिस बेचेर कमाएको टोटल पैसा हो। यो स्टेटमेन्टको सबैभन्दा माथि टपमा हुन्छ र प्राय सबैभन्दा ठूलो नम्बर पनि यही हुन्छ। त्यसैले त यसलाई टप लाइन भनेको। अब त्यो पैसा कमाउनलाई केही न केही खर्च त लाग्यो होला नि, हैन? हो, त्यही खर्चलाई भनिन्छ कस्ट अफ गुड्स सोल्ड वा छोटकरीमा COGS। सिधा भाषामा भन्दा बेचेको सामान बनाउन लागेको डाइरेक्ट कस्ट, जस्तै कच्चा पदार्थ वा त्यो सामान बनाउने मजदुरको ज्याला।
र यहाँ आउँछ हाम्रो पहिलो एकदमै सिम्पल क्याल्कुलेसन। कुल रेभेन्यूबाट COGS घटाउने बित्तिकै हामी पुग्छौँ ग्रस प्रफिटमा, अर्थात् कुल नाफा। यो नम्बरले के देखाउँछ भने कम्पनीले आफ्नो सामान बनाउन र बेच्नमा कतिको एफिसियन्ट छ। यो नाफाको पहिलो लेभल हो।
ओके, ग्रस प्रफिट त आयो, तर कम्पनी चलाउन सामान बनाउने खर्च मात्रै त लाग्दैन नि, हैन र? अब जाउँ कथाको दोस्रो भागमा, बिजनेस चलाउँदा लाग्ने अरू खर्चहरू। यी हुन् अपरेटिङ एक्सपेन्सेस, मतलब बिजनेस रन गर्न लाग्ने खर्चहरू जुन सामान बनाउनमा डाइरेक्टली जोडिएको हुँदैन, जस्तै स्टाफको स्यालेरी, अफिसको रेन्ट, मार्केटिङको खर्च, यो सबै। यी खर्चहरू बिना त कम्पनी चल्दै चल्दैन, होइन त?
अब अघिको ग्रोस प्रफिटबाट यी अपरेटिङ एक्सपेन्सेसहरूलाई घटाएपछि हामी पुग्छौँ अपरेटिङ प्रफिटमा। यसलाई EBIT पनि भनिन्छ, earnings before interest and tax. यो एकदमै इम्पोर्टेन्ट नम्बर हो किनकि यसले कम्पनीको कोर बिजनेस, मतलब मुख्य काम कतिको प्रफिटेबल छ भनेर देखाउँछ, इन्ट्रेस्ट र ट्याक्सको झन्झट बिना।
ल, हामी अब लगभग फाइनल स्टेजमा आइपुग्यौं। अब पालो हो इन्कम स्टेटमेन्टको सबैभन्दा फेमस नम्बर, AKA the bottom line सम्म पुग्ने। अपरेटिङ प्रफिटबाट अब दुईवटा मुख्य कुराहरू घटाउन बाँकी छ। पहिलो फाइनान्स कस्ट्स, जस्तै कम्पनीले लिएको लोनको ब्याज, र दोस्रो ट्याक्स, नाफा कमाएपछि सरकारलाई बुझाउनुपर्ने हिस्सा। र यी सबै खर्चहरू घटाइसकेपछि फाइनली हामी पुग्छौँ नेट प्रफिटमा, खुद नाफा। यही हो the bottom line. सबैलाई तिर्नुपर्ने तिरिसकेपछि सेयर होल्डर्सको लागि बाँकी रहेको रियल प्रफिट। कम्पनी कतिको सक्सेसफुल भयो भन्ने अन्तिम निचोड यही नम्बर हो।
ओके, नम्बरहरू त निकालियो, तर नम्बर निकाल्नु मात्रै ठूलो कुरा होइन। ती नम्बरहरूले भन्न खोजेको कथा बुझ्नु महत्त्वपूर्ण हो। अब क्याल्कुलेसनबाट एनालाइसिसतिर लागौँ है त।
यहीँनिर आउँछ मार्जिन्सको पावर। मार्जिन्सले के गर्छ भने ठूल्ठूला नम्बर्सलाई सिम्पल पर्सेन्टेजमा बदलिदिन्छ। यसो गर्दा के फाइदा हुन्छ? कम्पनीको पर्फर्मेन्सलाई ओभर टाइम वा अरू कम्पनीहरूसँग कम्पेयर गर्न इन्क्रेडिबली सजिलो हुन्छ।
यहाँ हेरौँ त, तीनवटा मेन मार्जिन्स छन्। ग्रस मार्जिन, यसले भन्छ हाम्रो प्रोडक्ट बनाउन कतिको प्रफिटेबल छ। अपरेटिङ मार्जिन, यसले भन्छ हाम्रो कोर बिजनेस कतिको एफिसियन्ट छ। अनि नेट प्रफिट मार्जिन, यसले भन्छ सबै खर्च कटाएर लास्टमा कति बच्यो त। हो, यी पर्सेन्टेजहरूले नै कम्पनीको हेल्थको रियल स्टोरी बताउँछन्।
अब ट्रेन्ड कसरी पढ्ने? यो एकदमै इन्ट्रेस्टिङ छ। हेर्नुहोस् है, यदि रेभेन्यू र मार्जिन्स दुवै बढिरहेको छ भने वाउ, त्यो त स्ट्रङ कम्पनीको सिग्नल भयो। तर रेभेन्यू बढिरहेको छ तर प्रफिट चाहिँ घटिरहेको छ भने त्यहाँ पक्कै कस्ट कन्ट्रोलमा केही गडबड छ। असली कथा त ट्रेन्डले बताउँछ।
एकछिन है, हामीले बटम लाइन त पत्ता लगाऔँ, तर के नेट प्रफिट नै त होल स्टोरी हो त? के यसले कम्पनीको फाइनेन्सियल पर्फर्मेन्सको पुरै कथा भन्छ? The answer is not always. यहाँ आउँछ अदर कम्प्रिहेन्सिभ इन्कम वा ओसिआईको रोल। यसलाई यसो सोचौँ न, कहिलेकाहीँ कम्पनीको एसेटको भ्याल्यु बढ्छ वा घट्छ, तर कम्पनीले त्यो बेचेकै हुँदैन, जस्तै करेन्सीको भ्याल्यु चेन्ज हुनु। यो गेन वा लस रियल त हो, तर क्यास्ड इन भएको छैन। हो, ओसिआईले यस्तै अनरियलाइज्ड नाफा नोक्सान देखाएर कम्पनीको फाइनेन्सियल पिक्चरलाई अझै कम्प्लिट बनाउँछ। ल, अब पालो 1 मिनट चेकलिस्टको। कुनै पनि इन्कम स्टेटमेन्टलाई एकै मिनटमा एनालाइज गर्ने टुल। के के गर्ने त? 1, ट्रेन्ड्स हेर्ने, रेभेन्यू र प्रफिटको। 2, मार्जिन्स रिभ्यू गर्ने। 3, कुनै वान अफ अनएक्सपेक्टेड खर्च छ कि पत्ता लगाउने। 4, ओसिआईको इफेक्ट चेक गर्ने। र 5, सबैभन्दा महत्त्वपूर्ण, डिटेल्सको लागि जहिले पनि नोट्स पढ्ने।
अब इन्कम स्टेटमेन्टको कोड क्र्याक भइसकेको छ। यो नम्बर्सको लिस्ट मात्र होइन, यो त कम्पनीको यात्रा, सफलता र चुनौतीहरूको कथा हो। अब प्रश्न यो छ, यो नयाँ टुल प्रयोग गरेर सबैभन्दा पहिले कुन कम्पनीको फाइनेन्सियल स्टोरी अनकभर गर्ने त?